ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रकै सेरोफेरमा छौँ हामीहरू। यस सूत्रमा प्राज्ञ जुन मनलाई बनाउनेवाला पदार्थ तथा मेटेरियल, यसलाई त पदार्थ भन्न मिल्दैन, तत्त्वहरू चाहिँ भनिन्छ। मन बनाउने तत्त्वहरू ऋषि पातञ्जलि यसलाई चाहिँ नि वृत्ति भन्नुहुन्छ। यसलाई चाहिँ बाहिरबाट प्रक्षेपण भएर बन्ने बनाउनेवाला त्यो चाहिँ नि तत्त्व चाहिँ नि। यहाँ सातवटा चाहिँ नि तत्त्व, जसमध्ये हामीले चाहिँ नि गन्ध, रस, रूप, स्पर्श र शब्द। अहिले हामी शब्दको यसैको सेरोफेरोमा छौँ हामीहरू। यो शब्दको विषयमा हामीले अगाडि चर्चा गऱ्यौँ। जुन मन्त्र शब्द भन्ने बित्तिकै यहाँ ध्वनि, ध्वनि भन्ने बित्तिकै चाहिँ नि नाद, शब्द, अक्षर, जुन अहिले हामीले चाहिँ नि अक्षर, अब त्यो अक्षरको, त्यो नादको, त्यो ध्वनिको, त्यो शब्दको चाहिँ नि हामीले अभ्यास गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। त्यो मन्त्र जब हामी जप्छौँ, मन्त्र हामी चाहिँ नि जस्तो हामीले अब लम मन्त्रै भनौँ, अब चाहिँ लम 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 यसरी हामीले जप्दै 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 गयो भनेदेखि यो योगकै एउटा प्रक्रिया र प्रविधि, जसलाई आभा औरा भन्छ, अङ्ग्रेजीमा चाहिँ औरा भन्छ, त्यसलाई संस्कृतमा हिन्दीमा आभा मण्डल भनेर भनिन्छ। जो एउटा विद्युतीय तरङ्ग हुन्छ एउटा हाम्रो शरीरको वरिपरि, जसरी भगवान्हरूको ठुला ठुला ऋषिहरूको चाहिँ हामीले चित्र हेऱ्यौँ भनेदेखि त्यो चित्रको चारैतिर एउटा प्रकाशको मण्डल देखिन्छ, त्यो उज्यालो प्रकाश फैलिएको चाहिँ त्यस्तो चाहिँ देखाइन्छ हरेक चाहिँ नि चित्रको, जस्तो बुद्धको होस् या कृष्णको होस् या रामको होस् या शिव, कुनैको पनि त्यस्तो चाहिँ त्यसलाई चाहिँ आभा मण्डल भनेर भनिन्छ। त्यो हरेक मानिसमा हुन्छ, त्यो चाहिँ मात्रै होइन, त्यो हरेक पदार्थहरू, हरेक किसिमको जो ब्रह्माण्डमा अस्तित्व छ त्यसको आभा मण्डल हुन्छ। एउटा कुनै पनि पदार्थको त्यो चाहिँ नि निर्जीव होस् या जीव होस्, जीवको चाहिँ त्यो जो जीवन्त छ, 84 लाख योनिहरूमध्येको मानिस पनि एउटा योनि हो, सबैमा त्यो आभा मण्डल त हुन्छ हुन्छ नै। तर निर्जीव जसमा प्राण छैन, जो मानिस जस्तै जीव जस्तै चल्ने हिँड्ने डुल्ने गर्दैन, ढुङ्गा होस् या माटो होस् या कुनै हामीले एउटा डट पेनलाई दियौँ या कुनै हामीले चाहिँ एउटा जेसुकै आफ्नो जो अचेतन छ त्यसलाई पनि हामीले हेर्न सक्यौँ भनेदेखि त्यो आभा मण्डल हुन्छ। यति मात्रै हो कि जो जीवित चाहिँ प्राणीहरूमा अलिकति फरक र अलग हुन्छ भने निर्जीवमा अलिकति फरक र अलग हुन्छ, फरक यति मात्रै हुन्छ, तर आभा मण्डल सबैमा हुन्छ। अब त्यो आभा मण्डल चाहिँ नि अब त्यसको विषयमा हामीले निकै पढ्नुपर्छ, त्यो पनि चाहिँ नि निकै बुझ्न र जान्न सक्दाखेरिमा राम्रो हुन्छ। तर अहिले अलिकति संक्षेपमा मैले केही छोटकरी परिचय दिने कोसिस गरेको मैले अहिले चाहिँ त्यो आभा मण्डल चाहिँ नि त्यसको जो विज्ञहरू हुन्छन् उनीहरूले विभिन्न यन्त्रहरू पनि बनाएको हुन्छ। त्यति मात्रै होइन, रसियनहरूले एउटा क्यामेरा पनि बनाएका छन् उनीहरूले भन्ने सुनिन्छ। हाम्रो नेपालमै छैन त्यो क्यामेरा, एकदम महँगो हुन्छ त्यो चाहिँ। त्यो क्यामेराले चाहिँ नि जस्तो एउटा फुलको कोपिलाको फोटो खिच्यो भने त्यो कोपिला भोलि फुल कस्तो हुन्छ भनेर त्यो फुलको चाहिँ फोटो देखाइदिन्छ त्यो क्यामेराले चाहिँ। अब फोटो खिचेको त कोपिलाको हो, तर त्यो कोपिलाको चारैतिर त्यो आभा मण्डलमा त्यो फुल कस्तो हुनुपर्छ भन्ने कुरा पहिले बनिसकेको हुन्छ।
अर्थात् हामीहरूको शरीरमा जुन आभामण्डल छ, हाम्रो शरीर चाहिँ नि भोलि कस्तो खालको बन्ने छ त्यो चाहिँ नि हाम्रो शरीरको आभामण्डलमा पहिले बनिसकेको हुन्छ। अनि हाम्रो जुन अहिले बाहिर देखिने जुन शरीर हो त्यो त पछि आएर बल्ल चाहिँ नि हामी त्यो सबैले देख्छन्, ए फलानु त यस्तो थियो, यस्तो चाउरी परेछ, यस्तो भएछ, यहाँ रोग लागेछ, यस्तोमा ऊ भएछ भनेर चाहिँ भन्ने गरिन्छ। कुनै पनि रोग होस् या चाहिँ शारीरिक चाहिँ हामीहरूको चाहिँ अवस्था होस् या मानसिक स्तर नै किन नहोस्, त्यो हाम्रो शरीरमा बन्नुभन्दा अगाडि, मनमा बन्नुभन्दा अगाडि पहिला त्यो आभा मण्डलमा चाहिँ त्यो ऊर्जा बन्छ, त्यो चाहिँ विद्युतीय तरङ्ग बन्छ त्यो चाहिँ। अनि त्यो विद्युतीय तरङ्ग चाहिँ पछि गएर जसरी एउटा कोपिलामा चाहिँ त्यो फुल कस्तो बन्ने हो भन्ने कुरा त्यो आभा मण्डलमा बनिसकेको हुन्छ। अनि त्यही आभा मण्डलमा जस्तो आकार आकृति बनेको छ त्यस्तै हुबहु चाहिँ त्यो फुल बन्छ त्यो कोपिलाको चाहिँ। भने त्यस्तो एउटा क्यामेरा पनि बनाएको छ भनिन्छ, तर नेपालमा कहीँ छैन भनिन्छ त्यो चाहिँ। यस्तो खालको चाहिँ विदेशतिर चाहिँ यसको चाहिँ नि त्यो आभा मण्डलद्वारा चाहिँ नि क्लिनिकहरू चलाएर रोगीहरूको बिरामीहरूको उपचार गर्ने अनि ध्यानको विकास गर्ने, शरीरको मनको चाहिँ उपचार गर्ने यस्तो प्रविधिको चाहिँ विकास गरेको देखिन्छ। त्यो प्राय नेपालमा चाहिँ त्यति साह्रो चाहिँ प्राय देखिँदैन। छन् नेपालमा पनि त्यस्ता चाहिँ आभा मण्डलका विज्ञ विशेषज्ञहरू नभएको चाहिँ होइन, छ यहाँ पनि। त्यति हो कि हामीले नजानेको, नचिनेको, नबुझेको विषय भएको हुनाले हामीलाई थाहा नभएको मात्रै हो चाहिँ। त त्यो आभा मण्डल चाहिँ हामीहरूको चाहिँ जो एउटा बिरामी छ भनेदेखि चाहिँ नि त्यो बिरामीको चाहिँ त्यो आभा मण्डल शरीरबाट कमसेकम 3 इन्च, 4 इन्च, 5 इन्चभन्दा त्यो आभा मण्डल फैलेको हुँदैन। एउटा अलिकति राम्रो विचार भएको मान्छे, अब त्यो मान्छेको चाहिँ आभा मण्डल अलिकति 4 इन्च, 5 इन्च जस्तो फैलेको देखिन्छ। अनि कुनै मान्छे चाहिँ नि एकदम तामसिक भोजनहरू गर्छ, जाँड रक्सी माछा मासुहरू बासी तासी खान्छ भने त्यस्तो खाने मान्छेको त्यो आभा मण्डल स्वाट्ट घट्छ, एकदम घट्छ त्यो चाहिँ। अनि अर्को चाहिँ नि जो मान्छे असाध्यै रिसाइरहन्छ, झर्किन्छ, ईर्ष्या गर्छ, नराम्रो सोच बनाउँछ, जतिखेर पनि तनाव र चिन्तामा हुन्छ, त्यस्तो मान्छेको आभा मण्डल पनि स्वाट्टै घट्छ, त्यस्तो एकदम घटेको हुन्छ। जुन मान्छेले सात्विक भोजन गरेको हुन्छ, एकदम शुद्ध गाईको दुधहरू, दुध दही घिउहरू खाने गरेको छ, शुद्ध फलफुलहरू खान्छ भने अब उसको आभा मण्डल एकदम विकास भएको देखिन्छ। जुन मान्छे चाहिँ जतिखेर पनि शान्त छ, शान्त छ, धैर्य छ, धैर्य छ भने उसको आभा मण्डल त एकदम शक्तिशाली देखिन्छ, अलि देखिन्छ। त्यो यसरी नै चाहिँ नि त्यो आभा मण्डललाई त्यो शक्तिशाली बनाउने धेरै प्रविधि र प्रक्रिया, जस्तो खानपानदेखि लिएर विचारदेखि लिएर जीवनशैलीदेखि लिएर हामीले योग व्यायाम प्राणायामहरूदेखि लिएर, अनि एउटा त्यसमध्येमा सजिलो चाहिँ एउटा उपाय के भने मन्त्र। मन्त्र मन्त्र कुनै पनि हुनसक्छ। जस्तो चाहिँ नि रत्नाकर डाकु पछि गएर वाल्मीकि ऋषि भन्नुभयो। त्यो रत्नाकर डाकुलाई चाहिँ नि नारद मुनिले राम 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 मन्त्र जप्न सिकाउनु भएको थियो। अब त्यो सधैँ चोरी चोर्ने, डाँट्ने, ठग्ने त्यस्तो गर्ने मान्छे त्यो राम मन्त्र जप्दा जप्दै एक दिन यस्तो खुट्टामा ठोकिएको थियो, राम मन्त्र बिर्सेर उल्टो मन्त्र मरा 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 उल्टो जप्न थाल्यो। उल्टो मन्त्र जपेर पनि चाहिँ नि त्यो रत्नाकर डाकु, त्यो अपराधी, खुङ्खार अपराधी पछि गएर निकै ठुलो ऋषि महर्षि बनेर चाहिँ नि त्यो रामायण, त्यो अमर कृति चाहिँ नि उनले सृष्टि र सिर्जना गरे भने पछि गएर चाहिँ नि लव र कुश सीताले पनि चाहिँ नि वाल्मीकि आश्रममै चाहिँ नि शरण लिएका थिए भन्ने चाहिँ नि पाइन्छ। भने त्यो मन्त्रमा यति शक्ति हुन्छ, त्यो मन्त्र चाहिँ नि जस्तो चाहिँ नि राम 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 मन्त्रले त एकदम आभामण्डलको विकास गर्छ गर्छ नै, त्यो मरा मरा उल्टा मन्त्र जपेर पनि चाहिँ नि त्यो एउटा एकदम खुङखार चाहिँ नि डाकु, त्योभन्दा पतन भएको मान्छे अर्को कुनै हुन सक्छ र डाकु डकैती गर्ने, मान्छे मार्ने, लुट्ने, कुट्ने, पिट्ने, अपहरण गर्ने, यस्तो चाहिँ नि त्योभन्दा चाहिँ नि निच मान्छे त अरू को हुन्छ र? त्यस्तो मान्छे पनि चाहिँ ऋषि बन्नु सक्दो रहेछ भन्ने कुरो देखाउँछ। त मन्त्रमा के हुन्छ भने हामीले जति मन्त्र जप्दै जान्छौँ, जुनसुकै मन्त्र होस्, यो र त्यो भन्ने हुँदैन। हामी लम वम रम यम हम ओम जपौँ, या हामी ओम नमः शिवाय जपौँ, या नारायण नारायण जपौँ, या हामी चाहिँ नि कुनै पनि कृष्ण कृष्ण राधे राधे मन्त्र कुनै पनि हुनसक्छ, जुन पनि हुनसक्छ। जस्तो हामीले कुण्डलिनीको लागि चाहिँ हामीले लम वम रम यम हम ओम यो मन्त्र जप्छौँ हामी चाहिँ। यो मन्त्र जति हामी जप्दै जान्छौँ जप्दै जान्छौँ जप्दै जान्छौँ, त्यो मन्त्रले हामीहरूको त्यो आभा मण्डल एकदम शक्तिशाली बन्दै जान्छ। त्यो आभा मण्डल चाहिँ नि त्यो अब आभा मण्डलको विज्ञानमा त्यो चक्रहरूले पनि, जस्तो अहिले हामीहरूको 7वटा चक्र छ, त्यो 7वटा चक्र पनि चाहिँ नि हामीले बिगार्दैछौँ या सुधार्दैछौँ भन्ने कुरा त्यो आभा मण्डलको परीक्षणबाट थाहा पाउन सकिन्छ, जस्तो एउटा सामान्य चाहिँ नि एउटा अलिकति जान्ने परीक्षण कसरी गर्ने त भनेर हामीले यसको धेरै अभ्यास गर्नुपर्छ गर्नु त, तर पनि एकदम छिटो सजिलोसँग बुझ्ने तरिका चाहिँ यसरी हामीले केही बेर कमसेकम 10 सेकेन्डदेखि लिएर 30 सेकेन्डसम्म यसरी एकदम एकाग्र भएर आँखा बन्द गरेर यसलाई रगटेको रगटे रगटेर खुब रगट्यो, 10 सेकेन्डदेखि लिएर 30 सेकेन्डसम्म यसरी पुरा रगट्यो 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 यसरी। अनि जब यो हत्केलामा तातो ऊर्जा आउँछ, अनि त्यसपछि ठ्याक्कै यसरी चाहिँ नि हातलाई फैलाएर बिस्तारै बिस्तारै नजिक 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 गर्दै गर्दै आएपछि अब ठ्याक्कै यहाँ थाहा हुन्छ अब कहाँ कतिसम्म त्यो ऊर्जा फैलिएको छ आभामण्डल। अब यहाँ अवरोध जस्तो थियो, यहाँबाट चाहिँ भित्र आउँदै आउँदैन यो हात चाहिँ, अब ठ्याक्कै यी यहाँसम्म आएर अड्क्यो अड्क्यो यसरी। कसैको अब बिरामीहरू छ, नकारात्मक सोच छ भने एकदम नजिकमा हुन्छ, एकदम नजिकमा आउँछ त्यो चाहिँ। अब अलि राम्रो मान्छे छ भने उसले टाढा टाढा हुन्छ, टाढा टाढा हुन्छ। अब यसरी चाहिँ नि एउटा सामान्य तरिकाबाट पनि चाहिँ नि त्यो हामीले हाम्रो आभामण्डल कतिको फैलिएको छ, सुधारेको छौँ या हामीले बिगारेको छौँ भन्ने कुरा चाहिँ नि त्यो आभामण्डलको विज्ञानद्वारा चाहिँ हामीले चाहिँ नि परीक्षण गरेर आफ्नो आफ्नै चाहिँ नि समस्याको समाधान गर्न सक्छौँ हामीले। जस्तो आभामण्डलमा मेरो मुटुको समस्या छ या मेरो मस्तिष्कमा समस्या छ या मेरो चाहिँ पाचन प्यानक्रियाजमा कुन ठाउँमा कुन अङ्गमा समस्या छ, ठ्याक्कै त्यसैको क्षेत्रमा चाहिँ यहाँ यसरी यस्तो गरेर यसो गरेर जाँदाखेरिमा त्यो अभ्यास गर्ने मान्छेहरूले थाहा पाउँछन् मेरो शरीरको कुन ठाउँमा रोग बढ्दैछ भन्ने कुरा ठ्याक्कै अड्किन्छ यो चाहिँ। अनि यसलाई आज गर्यो भोलि गर्यो आज गर्यो भोलि गर्दै गयो भने त्यो आभामण्डलमा भएको चाहिँ ब्लकेजलाई चाहिँ खोलिदियो भने अब उसको रोग बिना औषधि निको हुन्छ उसको चाहिँ। त्यस्तो उपचार पद्धति पनि हुन्छ यसमा चाहिँ। त भन्नु खोजेको यहाँ के हो त भन्दाखेरिमा मन्त्र एउटा यस्तो शक्तिशाली चाहिँ एउटा माध्यम हो जो कि चाहिँ जस्तो चाहिँ रत्नाकर डाकु जस्तालाई पनि चाहिँ महर्षि ऋषि महासन्त बनाउन सक्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ हो। त हामीले दृढ आत्मविश्वासको साथमा चाहिँ हामीले त्यो अब हामीले लम वम रम यम हम ओम या लम जहाँ प्रेम हुन्छ, जहाँ दया करुणा ममता हुन्छ, त्यहाँ आभामण्डल एकदम शक्तिशाली बनेर आउँछ।
जहाँ रिस द्वेष ईर्ष्या हुन्छ, एकदम रिसाउने रिसाउने, ईर्ष्या गर्ने ईर्ष्या गर्ने, झगडा गर्ने, त्यस्तो चाहिँ अवस्थामा चाहिँ त्यो आभामण्डल एकदम कमजोर हुन्छ, एकदम कमजोर हुन्छ। यसरी हामीले त्यो मन्त्रको नित्य नियमित चाहिँ हामीले अभ्यास गर्दै गर्दै गयो भने, जस्तो यहाँ अगाडि हामीले भन्यौँ वैखरी, मध्यमा, पश्यन्ती र परा। अब हामीले बाहिर ध्वनि निकालेर जुन अभ्यास गर्छौँ मन्त्र जपको, त्यो चाहिँ हामीले धेरै गर्नै सक्दैनौँ। हामीलाई फुर्सद चाहियो, एकान्त चाहियो, ठाउँ चाहियो र जाँगर पनि चाहियो, अल्छी गर्नु पनि भएन। मेरुदण्ड सिधा बनाएर हामीले अब लम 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 यो बडा प्रेमले हामीले गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ भने त्यो हाम्रो आभा मण्डल एकदम छिटो चाहिँ रूपान्तरण र परिवर्तन हुँदै जान्छ त्यो चाहिँ। तर हामी यो चाहेर पनि धेरै बेर गर्न सक्दैनौँ हामीले, किनकि हामी त गृहस्थमा छौँ, पैसा पनि कमाउनु पर्यो, काम पनि गर्नु पर्यो, घर पनि हेर्नु पर्यो, परिवारलाई पनि हामीले चाहिँ समय दिनु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले धेरै समय दिनु सक्दैनौँ। त्यस्तो अवस्थामा मध्यमा मन्त्र भनिन्छ। जुन मध्यमा मन्त्र चाहिँ हामीले मनमनले जप्यो, मनमनले चाहिँ हामीले अब त्यो लम वम रम यम हम ओम टक्कै अब यसरी मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर गर्दा झन् झन् राम्रो। यदि त्यो सम्भव भएन भने हामी बाटो हिँड्दा, काम गर्दा, भान्सामा छौँ भने भात पकाउँदैछौँ, तरकारी पकाउँदैछौँ, या हामी कुनै पनि जेसुकै अफिसमा बसेर कामै गरिरहेको अवस्थामा पनि चाहिँ हामीहरूले त्यो मन्त्र जपिराख्न सक्छौँ। हामी चाहिँ मन्त्र जपेको जपै जपेको जपै जपेको जपै लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, त्यो यसरी चाहिँ नि यसलाई मध्यमा मन्त्र जप भन्छ। यो वैखरी मन्त्र जुन सबैले सुन्ने गरेर जपेको मन्त्रको तुलनामा यो मनमनले जपेको जुन मन्त्र हो त्यो कैयौँ गुणा शक्तिशाली मानिन्छ, त्यो चाहिँ धेरै शक्तिशाली मानिन्छ। हामी त्यसरी चाहिँ मन्त्र जप्यौँ भनेदेखि त हामी चाहिँ 24 घन्टामा धेरैभन्दा धेरै धेरैभन्दा धेरै मन्त्र जपिराख्न सक्छौँ हामी चाहिँ। यसले पहिलो त हाम्रो आभामण्डल विकास गर्छ, हाम्रो जुन जैविक विद्युत ऊर्जा हो त्यसको असाध्यै राम्रो चाहिँ नि विकास गर्नुमा, बिग्रिनुबाट बचाउनुमा राम्रो भूमिका निर्वाह हुन्छ। अनि अर्को कुरो चाहिँ नि हामीहरूको त्यो मनलाई बिग्रिनुबाट बचाउँछ, यसले चाहिँ बिग्रिनुबाट बचाउँछ। किनकि कसैले गाली गर्यो, कसैले अपमान गर्यो, कसैले नराम्रो शब्द बोल्यो, या अब सबै मान्छे त अब चाहिँ दुनियाँमा संसारमा अधिकांश नकारात्मक सोच भएको मान्छेहरूकै सङ्गत पर्छ हामीहरूको चाहिँ, चाहेर पनि नचाहेर पनि चाहिँ भने त्यसको प्रभाव त हामीहरूको शरीरमा हाम्रो मनमा पर्छ पर्छ नै। तर हामीले त्यो मन्त्र मनमनले मन्त्र जपिरहेको छ भने कसैको चाहिँ त्यो छुँदैन, त्यो कसैको पनि चाहिँ त्यो नकारात्मक ऊर्जाहरू छुनै सक्दैन, नजिकै आउन सक्दैन। त्यस्तो चाहिँ यसले असाध्यै राम्रो चाहिँ त्यो नकारात्मक बन्ने र बनाउने प्रवृत्ति र प्रक्रियालाई पनि यसले रोक्ने काम गर्छ। भने अर्को चाहिँ हामीहरूको चाहिँ जैविक विद्युत ऊर्जालाई असाध्यै छिटोभन्दा छिटो यसले विकास गरेर हामीहरूमा एकदम सकारात्मक सोच, प्रसन्न, जतिखेर खुसी, आनन्द अनि एकाग्र, एकदम एकाग्र, एकदम एकाग्र, एकाग्र। किन एकाग्र हुनुको लागि होसमा हुनुपर्ने हुन्छ। जब मान्छे रिसाउँछ त्यो रिसको बेलामा मान्छे बेहोस हुन्छ। त्यसबाट रिसाएको मान्छेले दिएको पानी पनि नखानु भनिन्छ, रिसाएको मान्छेको नजिक पनि नबस्नु भनिन्छ, बसिँदैन पनि। जो मान्छे रिसाएको रातो रातो आँखा बनाएर चाहिँ मुरमुरिएको देखिन्छ रिसाएको बेलामा चाहिँ डरलाग्दो हुन्छ। त्यस्तो मान्छेको नजिक त हामी कुनै पनि हालतले जाँदै जाँदैनौँ। यदि गयो भनेदेखि त्यहाँ अब जे पनि हुनसक्छ त्यहाँ, किनकि रिसाएको मान्छे चाहिँ होस हुँदैन। त्यस्तो बेलामा उसले नराम्रो कटु वचन त भन्छ भन्छ, बोल्छ बोल्छ नै, त्यति मात्रै होइन, उसले मार्ने पिट्ने कुट्ने पनि गर्न सक्छ, उसले चाहिँ जे पनि गर्न सक्छ, उसले चाहिँ कसैको हत्या गरिदिनु पनि सक्छ उसले चाहिँ, त्यति खतरनाक हुन्छ। किनकि होस हुँदैन त्यतिखेर चाहिँ, होस हुँदैन, बेहोस हुन्छ। त त्यस्तो किसिमको चाहिँ उसबाट चाहिँ यो मन्त्रले, मध्यमा मन्त्रले बचाउँछ, एकदम बचाउँछ, एकदम बचाउँछ। अनि मध्यमा मन्त्र जप भन्दा पश्यन्ती मन्त्र जप अझ शक्तिशाली हुन्छ। पश्यन्ती मन्त्र जप चाहिँ नि हामीले त्यो अब चाहिँ नि लम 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 या ओम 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 या लम वम रम यम हम ओम यो मन्त्र जपिरह्यो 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 भने अब हामीले ठ्याक्कै चाहिँ नि आँखा बन्द गरौँ या नगरौँ, आँखा बन्द गरेर हेऱ्यो भने त झलललल जस्तो हामीले अब ओम मन्त्र जपिरहेको छ जपिरहेको छ या लम मन्त्र जपिरहेको छ जपिरहेको छ भने अब त्यो तेस्रो आँखा खुल्छ। त्यो बेलामा चाहिँ नि पश्यन्ती मन्त्र जपको अवस्थामा तेस्रो आँखा खुल्नु भनेको आँखा बन्द गरेर पनि चाहिँ नि हामीले त्यो ओम मन्त्रलाई देख्न सक्छौँ। हामी चाहिँ प्रकाशै प्रकाश पुञ्जको रूपमा चाहिँ झलललल त्यो ओम मन्त्रलाई हामी देख्न सक्छौँ। हामी जस्तो चाहिँ नि कसैले चाहिँ नि अब राम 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 या राधे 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 कृष्ण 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 या ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय यो मन्त्र जपेको जपै जपेको जपै जपेको जपै गऱ्यो भनेदेखि अब उसले चाहिँ नि साक्षात् चाहिँ नि जसले ओम नमः शिवाय जपेको छ भने भगवान शिवको दर्शन गर्न सक्छ, प्रष्ट देख्न सक्छ उसले चाहिँ, छ्याङ्ग देख्न सक्छ उसले चाहिँ। त्यति शक्ति हुन्छ त्यसमा चाहिँ, त्यति सामर्थ्य हुन्छ त्यसमा चाहिँ नि। जस्तो हामीले अब लम वम रम यम हम ओम जस्तो लम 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 जपिरह्यो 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 भने अब शिव भन्नुहुन्छ लमको ध्वनिमा चाहिँ नि पहेँलो रङको चाहिँ प्रकाश देखिन्छ भन्नुहुन्छ। अब हामी पसन्तीमा पुग्यौँ भनेदेखि पहेँलो रङको चाहिँ हामीले कल्पना मात्रै गऱ्यौँ भने हामीले त्यो लम मन्त्र चाहिँ नि करोडौँ करोडौँ मन्त्र जपेको बराबर चाहिँ नि हामीले फाइदा पाउन सक्छौँ। त्यति वैखरीभन्दा पश्यन्ती कति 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 शक्तिशाली हुन्छ भने वैखरीभन्दा मध्यमा पश्यन्ती त्यो त कैयौँ गुणा शक्तिशाली, कैयौँ गुणा शक्तिशाली। हामीले महिनौ महिनौ वर्षौँ वर्षसम्म चाहिँ लम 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 जपिरहेको छ जपिरहेको छ, त्यसबाट जति हामीले फाइदा पाउँछौँ एकपटक मात्रै चाहिँ हामीले त्यो लम मन्त्रलाई चाहिँ तेस्रो आँखाले झलललल गरेर देख्यो भनेदेखि चाहिँ वर्षौँ वर्षसम्म जपेको मन्त्रको जुन चाहिँ फाइदा हो, लाभ हो, रूपान्तरण परिवर्तन हो, त्यो एक झलक देखेको चाहिँ पसन्तीको त्यो प्रकाशले त्यो फाइदा पाउन सक्छ, फाइदा पाउन सक्छ। त्यति शक्तिशाली हुन्छ त्यो, त्यति शक्ति सम्पन्न हुन्छ। जो पसन्तीमा पुगेकोहरूले चाहिँ उनीहरू त प्रत्यक्ष चाहिँ जस्तो चाहिँ रामकृष्ण परमहंसले त्यो कालीको, कलकत्ताको कालीको चाहिँ मूर्ति अहिले पनि छ, ढुङ्गाको मूर्ति। रामकृष्ण परमहंसले मान्छे जस्तै गरेर चाहिँ बोल्नुहुन्थ्यो, आमा मलाई यो समस्या भयो, आमा मेरो चाहिँ यो चाहिँ समस्या हल गरिदिनु पर्यो, आमा यस भनेको के हो भनेर चाहिँ यस्ता यस्ता चाहिँ प्रश्न गर्नुहुन्थ्यो र समाधान चाहिँ माता कालीले गरिदिनुहुन्थ्यो र प्रसाद खुवाउनुहुन्थ्यो, खानुहुन्थ्यो। ढुङ्गाको मूर्तिले मजासँग खानुहुन्थ्यो त्यहाँ, जो ढुङ्गाको मूर्ति हो त्यो। अरूले हेर्दाखेरिमा ढुङ्गाको मूर्ति देखिन्थ्यो भने रामकृष्ण परमहंसलाई साक्षात् काली आमा। अलिकति केही भयो कि त बस आमा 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 लौ मलाई यो भयो, लौ मलाई यो भयो भन्दै जानुहुन्थ्यो उहाँ चाहिँ। उहाँको चाहिँ अत्यन्त उच्च कोटिको चाहिँ शिष्य, एउटै शिष्य उहाँले बनाउनु भयो, चेलो बनाउनु भयो, विवेकानन्द, स्वामी विवेकानन्द विश्व प्रसिद्ध बन्नुभयो उहाँ चाहिँ। अनि विश्व प्रसिद्ध बन्नुभएको त्यो विवेकानन्द, उनको बाल्यकाल चाहिँ असाध्यै दुःखदायी थियो। विवेकानन्दको पिता पहिले बितिसक्नु भएको थियो, आमा हुनुहुन्थ्यो, कमाइ थिएन, जस्तै दुःख गरेर भोक भोकै बसेर भाँडा माझेर जे गरेर भए पनि छोरालाई पढाउँछु भनेर ऊ जमानामै चाहिँ नि डिग्री चाहिँ नि पढ्नुभएको उहाँ चाहिँ आधुनिक शिक्षामा चाहिँ। तर घरमा चाहिँ नि कहिले पनि दारिद्र्यता, जहिले पनि दारिद्र्यता। अनि विवेकानन्दले कहिले कहिले चाहिँ गुरुलाई बताउनुहुन्थ्यो, गुरु मेरो त घरमा साह्रै समस्या छ, यहाँ मात्रै बसेर हुँदैन, घरमा पनि मैले उ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि रामकृष्ण परमहंसले प्राय भन्ने गर्नुहुन्थ्यो, कस्तो तिमी चाहिँ नि आमासँग गएर भन न जाऊ, आमासँग गएर माग त, अलिकति पैसा माग, अलिकति के चाहिन्छ त्यो माग, जे माग्यो त्यो पाइहाल्छ नि भनेर चाहिँ रामकृष्णले विवेकानन्दलाई कालीको आमाको अगाडि पठाउँथे उनले। तर विवेकानन्द पनि चाहिँ त्यो केही पैसा चाहियो भनेर चाहिँ माग्न गयो भनेदेखि उनी पैसा माग्नै सक्दैन थिए। उनी चाहिँ ज्ञान, विद्या, शिक्षा त्यस्तो किसिमको मागेर चाहिँ फर्केर आउनुहुन्थ्यो। अनि माग्यौ, पैसा माग्यौ भनेर सोध्नुहुन्थ्यो रामकृष्ण परमहंस। अनि विवेकानन्द भन्नुहुन्थ्यो, होइन मैले त पैसा त माग्दै मागिनँ, आमाको अगाडि गएको, मेरो मनै अर्कै भएर आयो, मैले त त्यहाँ त पैसाको कुरै गर्न सकिनँ भन्थे यसरी चाहिँ। भन्नुको तात्पर्य के त भन्दाखेरिमा पश्चन्तीको अवस्थामा पुगेको जो योगीहरू छन् उनीहरूले चाहिँ नि आफूले जुन चाहिँ नि जसको चाहिँ नि आराधना, प्रार्थना, वन्दना, पूजा गरेका हुन्छन् त्यो प्रष्टसँग देख्न सक्छन्, वार्ता पनि गर्न सक्छन्, समाधान पनि पाउन सक्छन्। यो कुनै कल्पना होइन, यो कुनै कोरा कल्पना होइन। यो जसले यसको अभ्यास गरेको छ उसले यसलाई यसरी चाहिँ प्रत्यक्ष देख्न, बुझ्न, जान्न सक्दछ उसले चाहिँ। त्यो यो चाहिँ नि यसरी चाहिँ हामीले जुन पश्चन्ती चाहिँ मन्त्र जप हो, पश्चन्ती मन्त्र जप चाहिँ असाध्यै शक्तिशाली हुन्छ। अझ पश्चन्ती मन्त्र जपको तुलनामा परा मन्त्र जप भनिन्छ। वैखरी, मध्यमा, पश्चन्ती र परा। परा मन्त्र जपको अवस्थामा अब एक त पश्चन्तीकै अवस्थामा मन्त्र नै समाप्त हुन्छ, त्यहाँ भावमा डुबुल्की लगाएको हुन्छ योगीहरू भने पराको अवस्थामा त अब त्यहाँ त चाहिँ मन्त्र त त्यो मन्त्र त्यो यस्तो चाहिँ त्यो एउटा ऊर्जामा, प्रकाशमा, प्रेममा, करुणामा, ममतामा, प्रसन्नतामा एकदम रमाइलो रमाइलो त्यस्तो उसमा चाहिँ रूपान्तरण हुन्छ त्यो मन्त्र चाहिँ। अनि जो परा अवस्था मन्त्र जपको परा अवस्थामा पुगेको हुन्छ ऊ त 24 घन्टा जतिखेर पनि हाँसेको हाँसै, हाँसेको हाँसै, दुःख होस् सुख होस् नराम्रो होस् राम्रो जेसुकै होस्, जगतमा यो जगत त रूपान्तरणशील हुन्छ, जेसुकै होस्, जस्तै जटिलभन्दा जटिल समस्या किन नआओस्, तर परा मन्त्र जपको अवस्थामा पुगेको मान्छे ऊ त जतिखेर पनि खुसी, प्रसन्न, ऊ त मस्ती र मस्त हुन्छ, बडा आनन्द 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 आनन्द, यति आनन्द यति आनन्द यति आनन्द हुन्छ कि जसरी चाहिँ नि त्यो सानो सानो बालकहरू चाहिँ नि उनीहरू कति आनन्द, कति आनन्द, कति राम्रो, कति सुन्दर, कति चाहिँ नि त्यो बच्चाहरूमा रमाइलो रमाइलो गर्ने क्षमता हुन्छ, खुबी हुन्छ, मुस्कान हुन्छ, त्यो चेहरामा तेज आभा र कान्ति हुन्छ, ओज तेज आभा र कान्ति हुन्छ। ठिक त्यस्तै किसिमको चाहिँ नि निर्दोष। त्यसो भएर शिव भन्नुहुन्छ तिमी बालक बन भन्नुहुन्छ, बालक बन भन्नुहुन्छ। निर्दोष, पवित्र, अति पवित्र, कुनै कपट छैन, छल छैन, कुनै दुर्व्यवहार छैन, कुनै चाहिँ नि कुनै पनि नकारात्मक भन्ने कुरै छैन त्यो बालकमा चाहिँ नि। त पराको मन्त्र जपको अवस्थामा पुगेको मानिस चाहिँ नि त्यो त यति सुन्दर, यति सुन्दर, यति सुन्दर कि चाहिँ नि बुद्धलाई अङ्गुलीमालले चाहिँ नि मार्छु भनेर चाहिँ तरवार चाहिँ नि उठाएको हुन्छ, तर 979वटा मान्छे मारेको चाहिँ त्यो अङ्गुलीमालले बुद्धलाई चाहिँ नि मार्छु भनेर चाहिँ उसले चाहिँ तरवार उठाएको हुन्छ, तर इतिहास साक्षी छ त्यो अङ्गुलीमाल चाहिँ नि त्यो बुद्धको त्यो मुस्कान, त्यो बुद्धको चाहिँ त्यो परा अवस्थाको चाहिँ त्यो एकदम रमाइलो उज्यालो त्यो चमक, त्यो देख्ने बित्तिकै त्यो निडरता, एकदम निडरता, एकदम निडरता, शान्ति, शान्ति, त्यसले यस्तो छोयो त्यो अङ्गुलीमाल कि 999 मान्छे मारेको त्यो चाहिँ खुङ्खार मान्छे बुद्धको चाहिँ शिष्य बन्यो, चाहिँ चेलो बन्यो भन्ने इतिहास साक्षी छ। त्यस्तो शक्तिशाली बन्छ, बनाउन सक्छ। त मन्त्र एउटा शक्तिशाली माध्यम हो। त मन्त्रलाई हामीले चाहिँ नि यो चार प्रकारको मन्त्रको विषयमा अलिकति हामीले जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। अहिले हामीले चाहिँ नि, अहिले त पहिला पहिला हामीहरूलाई एउटा योगको किताब किन्नु पर्यो भने गोरखपुर, हरिद्वार, ऋषिकेश पुग्नु पर्थ्यो। बडा मुस्किलले त्यहाँबाट किताबको भारी बोकेर आएर अनि घरमा आएर पढ्नु पर्थ्यो। अहिले त्यो छैन नि। अहिले त मोबाइलमा सर्च गर्ने बित्तिकै मलाई यो किताब चाहियो भन्ने बित्तिकै त्यही किताब पाइन्छ। अहिले यो चाहिँ नि चार प्रकारको मन्त्रको विषयमा भनेर त्यहाँनिर सर्च गऱ्यो भनेदेखि सयौँ सयौँ त्यस्तो लेखहरू पाइन्छ। त्यो यसरी चाहिँ नि हामीले मन्त्र जपको यो चार प्रकारको वैखरी, मध्यमा, पश्यन्ती र परा, यो चार प्रकारको मन्त्र जपको विषयमा अलिकति जानेको छ भने अब हामी जतिखेर पनि त्यो मन्त्र जपिराख्न सकिन्छ। मलाई फुर्सद भएन, मलाई समय मिलेन, यो कारणले भएन, त्यो कारणले भएन भनेर कुनै पनि बहाना चल्दैन। अब बस वैखरीको गर्ने अवसर मिल्यो वैखरी, मध्यमाको अवसर भयो मध्यमा, पश्चन्तीको समय भयो पश्चन्ती, पराको समय त परा नै भइहाल्यो त्यो चाहिँ। यसरी चाहिँ नि हामीले त्यो मन्त्र जपिरह्यौँ, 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 जपिरह्यौँ भने अब त्यो मन्त्रले चाहिँ नि हाम्रो मन यस्तो शक्तिशाली मन बनाइदिन्छ, यस्तो शक्तिशाली मन बन्छ जसलाई चाहिँ नि त्यो मनलाई त अब जीवात्मा भन्नै मिल्दैन, भन्नै मिल्दैन। परमात्मामा जुन शक्ति हुन्छ त्यो जीवात्मामा त्यही शक्ति हुन्छ, जो चाहिँ नि त्यो परा मन्त्र जपको अवस्थामा पुगेको चाहिँ नि एउटा मान्छेको मन त्यति शक्तिशाली हुन्छ। जसरी हामी जस्तै जन्मेका बुद्ध, कृष्ण, राम, हामी त अलौकिक भन्छौँ नि, असम्भव भन्छौँ नि। त्यो कृष्णले कस्तो कस्तो चमत्कार गरिदिनुहुन्छ, असम्भव पनि सम्भव भएको देखिन्छ भने त्यो चाहिँ नि यदि हामीले पनि यो चाहिँ नि मन्त्रलाई यो स्तरमा चाहिँ अभ्यास गर्न सक्यौँ भने हामीले त्यो आभा मण्डलको चाहिँ नि यस्तो यस्तो विकास गर्न सक्छौँ कि चाहिँ नि मान्छेको त कुरो छोडिदिउँ, बाघ खुङ्खार चाहिँ नि बाघ, भालु, गैँडा, हात्तीहरू पनि चाहिँ नि त्यस्तो चाहिँ सन्तहरूको अगाडि चाहिँ नि नतमस्तक भएर चाहिँ झुक्छन् उनीहरू पनि चाहिँ। त्यस्तो किसिमको चाहिँ नि शक्ति, असाध्यै शक्तिको त्यो एउटा स्रोत बन्न सक्छ चाहिँ यो मन्त्र चाहिँ। त्यसकारण यो मन्त्रलाई चाहिँ हामीले चार प्रकारको मन्त्र जपलाई चाहिँ जप्ने प्रवृत्ति र प्रक्रियालाई चाहिँ अलिकति तरिका बुझ्नु जरुरी छ, जान्न जरुरी छ। त्यसपछि चाहिँ हामीले त्यसरी मन्त्र जप्यौँ भने त्यो मन्त्र त हामीले छोड्नै पर्दैन, छोड्नै पर्दैन। जतिखेर पनि मन्त्रमै हुन्छौँ हामी चाहिँ, जतिखेर पनि चाहिँ हामी मन्त्रमै हुन्छौँ। र यो चाहिँ हामीले यसको अभ्यास गर्दै गर्दै, अभ्यास गर्दै गर्दै हामीहरू अगाडि बढ्नु छ। र अनि यसपछि चाहिँ हामीले मन्त्र भन्ने बित्तिकै चाहिँ हामीले जुन अहिले चार प्रकारको वैखरी, मध्यमा, पश्यन्ती र परा, यो मन्त्रद्वारा चाहिँ हामीले कसरी चाहिँ आभा मण्डल सुधार्न सक्छौँ र कसरी चाहिँ हामीहरूले मन उच्च कोटिको शक्तिशाली मन बन्छ र बनाउन सकिन्छ, यो प्रविधि, यो विज्ञानलाई हामीले बुझ्न सक्यौँ भने पक्कै पनि हामीहरूको आमूल रूपान्तरण र परिवर्तन हुन सक्छ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।